नमस्ते, मेरो नाम चाहिँ प्रेम चौधरी। म चाहिँ हाम्रो प्रिमोटिभ इन्जिनियरिङ कन्सल्टेन्सीको सिइओ पनि हो। प्लस यो हजुर देखिराख्नु भएको छ, यो साइट चाहिँ हाम्रै साइट हो होइन। प्लस आज म मात्रै नभएर चाहिँ हामीसँग हाम्रो ग्रुप मेम्बरहरू पनि छन्, जो आज हजुरहरूलाई के नलेजहरू पनि दिन आएका हुन् र के नलेजहरू लिन पनि आएका हुन्। अनि आज हाम्रो भिडियो बनाउनु खास कारण त थिएन होइन, त्यही पनि हजुरहरूले सोधिराख्नु भएको, हाम्रो कन्सल्टेन्सी भ्याइराख्नु भएको सबै क्लाइन्टको लागि चाहिँ एउटै प्रश्न के, जसरी कि हामीहरूले 10 लाख 15 लाखमा पनि राम्रो डिजाइनको घर कसरी बनाउन सक्छौँ त होइन। अब हजुरहरूले 10 लाख 15 लाखमा पनि घर बनाउन सक्नुहुन्छ, तर कसरी बनाउने त, के कारण छ होइन, कस्तो कारण कस्तो प्रक्रिया छ त्यसमा घर बनाउने। अब हजुर देखिराख्नु भयो होला कि हजुरहरूको धेरै कन्सल्टेन्सीमा होइन, मिनिमम हजुरहरूको जुन हाम्रो फ्रेम स्ट्रक्चर हुन्छ होइन, फ्रेम स्ट्रक्चरमा चाहिँ हजुरहरूको इस्टिमेट नै हाम्रो मिनिमम होइन, मिनिमम इस्टिमेट नै हाम्रो चाहिँ 25 लाख 30 लाख भइरहेको हुन्छ। र त्यही 25 लाख 30 लाखको इस्टिमेटमा पनि हामीले फ्रेम स्ट्रक्चर 10-15 लाखमा बनायो भने कस्तो होला त होइन, 10-15 लाखमा पनि बनायो भने कस्तो होला त, त्यो हामीहरूलाई इन्जिनियरले मात्र नबुझेर हामीले चाहिँ अल ओभर चाहिँ हाम्रो क्लाइन्टहरूले पनि बुझ्नुपर्ने कुरा हो। प्लस हाम्रो चाहिँ जुन हामीहरू आज टिप्स भन्न जान्छौँ हजुरहरूको सामु, त्यो टिप्स चाहिँ हजुरहरूले अलिकति ध्यान दिएर पनि बुझ्नुपर्छ। प्लस हजुरहरूले हाम्रो युट्युब च्यानलमा चाहिँ अलिकति फिडब्याक पनि दिनुपर्ने हुन्छ, किनभने सबै कुरा हामीले पनि बुझेको हुन्नौँ र हजुरहरूले पनि के कुरा हजुरहरूले पनि बुझाउन सक्नुहुन्छ हामीलाई होइन। त्यही भएर चाहिँ हामीहरू चाहिँ 10देखि 15 लाखको बजेटमा चाहिँ राम्रो क्वालिटीको घर कसरी बन्छ र के के कारणहरू छन्, त्यो टिप्सहरू चाहिँ हजुरहरूलाई चाहिँ हाम्रो ग्रुप मेम्बरहरूले चाहिँ आज अलिकति बताइदिन्छन्।
पाँचवटा टिप्स यस प्रकार रहेका छन्। नम्बर 1, नर्मल प्लट डिजाइन गर्ने।
अब नर्मल प्लट डिजाइन गर्ने भनेको चाहिँ हाम्रो के हो कि जस्तो कि हामीले जो प्लटिङ गरिसकेको छौँ होइन, प्लटिङलाई चाहिँ अलिक मोडिफाई नगरेर चाहिँ अलिक हामीहरूलाई अलिक कम मेटेरियलमा नै, कम मेटेरियल भन्नाले पनि कम खर्चमा नै घर बनाउनु छ भने चाहिँ हाम्रो घरलाई एकदम सिम्पल राख्ने। सिम्पल राखिसकेपछि त्यसलाई चाहिँ अब नर्मलमा चाहिँ हाम्रो चाहिँ एकदम सिम्पली चाहिँ त्यो घरलाई चाहिँ डिजाइन गर्नु पर्यो, यदि मोडर्न टाइपको चाहिँ घरलाई चाहिँ बनाउनु भएन।
Tips number 2, local material use गर्ने।
र अब लोकल मेटेरियल युज गर्ने भन्नाले पनि हामीले जुन मेसिनरी ब्रिकहरू युज गरिरहेको हुन्छ अहिले मोडर्न घरमा चाहिँ हामीले जुन जस्तो जस्तो टाइपको हाम्रो मेसिनरी ब्रिकहरू युज गरेर हुन्छौँ, जुन हाम्रो क्रसरबाट ल्याएर चाहिँ हामीले चाहिँ बालुवाहरू गिट्टीहरू लिएर आइराखेको हुन्छ, उसलाई चाहिँ अलिकति मिनिमाइज गर्नु पऱ्यो होइन। अलिक खर्च कम गर्नु छ भने चाहिँ हामीले चाहिँ एकदम लोकल टाइपको चाहिँ मेटेरियलहरू युज गर्नु पर्यो। जसरी कि हामीले चाहिँ यो जुन हाम्रो चाहिँ चौखट देखिराख्नु भएको छ, झ्यालको चौखट यताउता होइन, सबै कुरा देखिराख्नु भएको छ। अब यो चाहिँ हामीहरूले चाहिँ होइन अब मिलहरूमा नबनाइकन हामी अब लोकल मान्छेलाई खोज्नु पऱ्यो कि। अब लोकल मान्छे भन्नाले पनि जसरी कि हुन्छ नि त, अब गाउँघरतिर लोकल मान्छेहरू हुन्छ, उनीहरू चाहिँ खोजेर चाहिँ हामीले चाहिँ आफै आफै ह्यान्डमेड चाहिँ बनाएको झन् राम्रो हुन्छ, बेस्ट बेटर हुन्छ। प्लस चाहिँ हामीले चाहिँ जुन हाम्रो चाहिँ यो गिट्टी बालुवा भयो, अब गिट्टी त हामीले क्रसरबाट नै ल्याएको ठिक हुन्छ, तर बालुवाहरू भयो अनि हाम्रो ढुङ्गाहरू भयो, ऊ चाहिँ हाम्रो चाहिँ अब नदीबाट नै ल्याएको राम्रो हुन्छ। प्लस हामीले चाहिँ जब हामीले चाहिँ यो इँटाको कुरा आयो, इँटामा चाहिँ हामीले चाहिँ अब A1 ग्रेडको इँटा नै हाल्नुपर्छ भन्ने हुँदैन। अब इँटा चाहिँ हाम्रो चाहिँ A1 ग्रेडको नहालिकन बी ग्रेडको इँटाले पनि ढाल्छ होइन। तर के हुन्छ कि हामीलाई अलिकति सस्तो बजेटमा चाहिँ घर बनाउनु छ भने चाहिँ हामीले चाहिँ बी ग्रेडको इँटा हाल्दा नै फरक पर्दैन। अनि चाहिँ हाम्रो चाहिँ अर्को के हुन्छ कि हामीले जुन टाइपको यसमा सरिया हालिरहेको हुन्छ होइन, अब धेरै टाइपको सरियाहरू आउँछ, अनि त्यो अनुसारको हामीले चाहिँ अब सिमेन्ट हालिरहेको हुन्छ। अब त्यसमा चाहिँ हामीले चाहिँ कम्प्रोमाइज चाहिँ सिमेन्टहरूमा जुन इम्पोर्टेन्ट पार्ट हो त्यसमा कम्प्रोमाइज त गर्न पाएनौँ होइन। अब जसमा चाहिँ हामीले चाहिँ अलिकति घटाउनु पर्ने हुन्छ त्यसमा चाहिँ कम्प्रोमाइज गर्न पायो। अलिकति हाइफाई भएर जानु भएन कि अलि हाम्रो चाहिँ लोकल मेटेरियलमा कस्तो टाइपको हुन्छ त, अब आफ्नै जुगाडबाजी गरेर चाहिँ गर्न सक्नु पर्यो लोकल मेटेरियल कस्टमा चाहिँ।
टिप्स नम्बर 3, लेबरमा स्मार्टनेस। लेबरमा स्मार्टनेस भन्नाले जस्तै कुनै नयाँ मिस्त्री लेबरहरू काम गर्न आएको हुन्छन्, जसको कारणले कन्स्ट्रक्सन साइटमा घरहरू बनाउन अलि ढिलाइ हुन्छ, जसको कारणले हाम्रो क्लाइन्टहरूलाई असहज हुन सक्छ। त्यसैले स्किल लेबर र मिस्त्रीहरूलाई लिनुपर्छ, जसले गर्दा हाम्रो क्लाइन्टहरूलाई पनि सजिलो हुन्छ र घर हाउसहरू सबै टाइममा बन्छ। त्यसैले स्किल लेबर र मिस्त्रीहरूको प्रयोग गर्नुपर्छ।
त हजुरहरूले अहिलेसम्म देखिराख्नु भएको छ होइन, हामीले चाहिँ अहिले तिनवटा टिप्सहरूलाई चाहिँ अहिले एक्सप्लेन गरिसकेका छौँ होइन। अरू एक दुईवटा टिप्सहरू पनि छ होइन, त्योभन्दा एक्स्ट्रा बेसी पनि टिप्सहरू छ, तर हामीहरू धेरै लामो भिडियो नबनाउने कारणले चाहिँ हामीहरू दुईवटा टिप्स मात्र अहिले म हजुरलाई एक्सप्लेन गरिदिन्छौँ। अब त्यो टिप्सहरू के के छन् भनेपछि हामीहरूले चाहिँ इन्टेरियर डिजाइनमा चाहिँ कटौती गर्नु पर्यो। अब इन्टेरियर डिजाइनमा कटौती भन्नाले के भनिन्छ कि जसरी कि हामीले चाहिँ घर कन्स्ट्रक्सन भयो, हाम्रो घर भयो होइन, अब भित्र चाहिँ हामीले चाहिँ जुन टाइपको फल्सिङ राखिराखेको हुन्छ होइन, अब जुन टाइपको हामीहरूले चाहिँ हाई लेभलको के भन्छन् कि कलरहरू राखिराखेको हुन्छ, कलरहरू लगाइराखेको हुन्छ होइन, त्यो चाहिँ अलिकति रिमुभ गर्नु पर्यो। अब हामीले चाहिँ के भन्छन् कि फल्सिङ राखिराखेको छ, फल्सिङ चाहिँ हटाउन सक्नु पर्यो, फल्सिङ चाहिँ हटाउनु पर्यो। प्लस हामीले चाहिँ अब के भन्छन् कि हाई क्वालिटीको पेन्ट नभएर हामीले चाहिँ वाटर प्रुफिङ गर्दा नि बेटरै हुन्छ होइन। अब अर्को के छ कि हामीसँग अर्को चाहिँ हाम्रो स्टेज वाइज कन्स्ट्रक्सन गर्नु पर्यो। स्टेज वाइज कन्स्ट्रक्सन भनेपछि जसरी कि हामीले चाहिँ एक फ्लोर, दुई फ्लोर, तिन फ्लोर गर्दै जान्छौँ नि त, उसरी नै हामीले चाहिँ सुरुमा चाहिँ हामीले फाउन्डेसनसम्म गर्नु पऱ्यो। फाउन्डेसन भइसकेपछि चाहिँ प्लिन्थ लेभलसम्म बनाउनु पऱ्यो होइन, जग निर्माण गर्नु पऱ्यो। अब जग निर्माण गरिसकेपछि त्यसपछि चाहिँ हामीले चाहिँ हेर्ने कि हाम्रो बजेट कति छ त। अब हाम्रो बजेट राम्रो छ होइन, हाम्रो बजेटमा हामीलाई इफेक्टिभ छ भनेपछि त्यसपछि अलिक हामीले चाहिँ तल थप्दै जाने हो। अब हामीले चाहिँ हामीसँग बजेट थोरै छ भनेपछि हामीले चाहिँ धेरै ठुल्ठुलो सोचेर पनि काम छैन। त्यही भएर चाहिँ हामी चाहिँ एकदम स्टेज वाइज चाहिँ हामीले चाहिँ कन्स्ट्रक्सन गर्न सक्नु पर्यो। अब अरू त के होइन, हामीले चार पाँचवटा टिप्स हजुरको अगाडि राखिदिएको छ भने यो टिप्सहरू चाहिँ हजुरले फलोअप गरिसक्नुभयो भने चाहिँ हजुरको पक्कै पनि केही नभए नि 1-2 लाख, 2-3 लाख रुपियाँ चाहिँ हजुरले मिनिमाइज गर्न सक्नुहुन्छ, आफ्नो पैसा चाहिँ बचाउन सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। हाम्रो टपिकमा भिडियो यो नै थियो होइन, जसरी कि हामीले मिनिमम बजेटमा पनि घर कसरी निर्माण गर्न सकिन्छ र के के प्रक्रियाले हाम्रो घर चाहिँ निर्माण हुन्छ र के के टिपले चाहिँ हामीले चाहिँ आफ्नो पैसालाई चाहिँ सेभ गर्न सक्छौँ भन्ने आज यही नै प्रक्रिया थियो हाम्रो। अर्को के Content चाहियो भने चाहिँ हजुरहरूले चाहिँ
Like, subscribe.
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
कमेन्ट गर्न सक्नुहुन्छ। अदरवाइज हाम्रो चाहिँ अफिस चाहिँ भिजिट गर्न सक्नुहुन्छ। हाम्रो अफिस चाहिँ धनगढी जाइमा छ होइन, प्रिमोटिभ इन्जिनियरिङ कन्सल्टेन्सी भन्ने होला होइन, कन्स्ट्रक्सन कन्सल्टेन्सी भन्ने होला। त्यसमा चाहिँ हजुरले जोइन गर्नु पनि सक्नुहुन्छ। प्लस हामीहरू चाहिँ सपोर्ट गर्नु, फलो गर्नु होला।
सपोर्ट गरिदिनु होला कृपया।
प्लस हामीहरू चाहिँ कन्स्ट्रक्सन साइट मात्र नभएर हामीसँग हामीहरू अटोक्याड भयो, स्केचअप भयो, 2D 3D designing, structure पार्टहरू सबै कुराहरू सिकाइराखेकै हुन्छौँ होइन, सिकाइराखेका छौँ। प्लस हामीहरू चाहिँ बाहिरदेखि आएको स्टुडेन्टहरूलाई चाहिँ ओजिटी पनि गराइराखेकै हुन्छौँ। प्लस हामीसँग जति पनि जबलेस स्टुडेन्टहरू छन् जुन पढी आफ्नो कोर्स सकाएर बसिरहेको छन् तर एक्सपिरियन्स छैन भने चाहिँ उनीहरू चाहिँ एक्सपिरियन्स सिकाइरहेको पनि हुन्छौँ होइन। त्यही अनुसारले चाहिँ अब हजुरहरूले चाहिँ इन्जिनियरिङ फिल्डमा नै करियर देखिराख्नु भएको छ भने चाहिँ सायद अहिले धनगढीमा चाहिँ वान अन्ली हामी मात्र कन्सल्टेन्सी होला, किनभने अरू कन्सल्टेन्सीलाई अब हामीले चाहिँ ब्लेम पनि गर्न पाउँदैनौँ होइन, ब्लेम पनि गर्नु हुँदैन पनि। त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो नलेज जसरी सिक्दै गइरहेछौँ उसरी सिकाउँदै पनि गइरहेछौँ। त्यही भएर चाहिँ हाम्रो चाहिँ युट्युब च्यानललाई चाहिँ भर्खर भर्खर न्युली च्यानल उसलाई चाहिँ हामीले सब्सक्राइब गर्नु होइन, लाइक गर्नु, Share गर्नु, किनभने हजुरहरूकोले एक सब्सक्राइबले नै गर्दा चाहिँ हामीहरूले मोटिभेट हुने, मोटिभेट भइसकेपछि हजुरहरूको लागि राम्रो राम्रो भिडियो कन्टेन्टहरू बनाउने हामीलाई इनर्जी पनि आउँछ।
Subscribe, subscribe.
त्यही भएर चाहिँ हामीहरूलाई चाहिँ फलो गर्न नबिर्सिनु होला।